अनि मुख्यमन्त्रीज्यू आउनु भएको रहेछ, हामीले त चिनिया पनि थिएनौँ। आउनु भएको छ उहाँले, त्यो मुख्यमन्त्री जस्तो मान्छेले यस्ता कुराहरू भन्दाखेरि हामीलाई एकदमै दुःख लागेको छ। उहाँ आउनु
इनिशा विकको घरमा मुख्यमन्त्री त आयो, तर आएर पनि उसले चाहिँ कुनै प्रकारको सहयोग गर्ने भावना नजनाएको कुरालाई लिएर उसको परिवार चाहिँ एकदमै अहिले निराश भएको कुरा उनीहरूले बताइरहेको छ। उसले एउटा मुख्यमन्त्रीको पदमा भएर उसले आएर त्यहाँनिर सहयोग गर्नुपर्नेमा, उसले हिम्मत दिनुपर्नेमा, ढाडस गर्नुपर्नेमा, तर उसले चाहिँ देह संस्कार कहिले गर्ने, त्यो शवलाई कहिले उठाउने भन्ने कुरालाई मात्रै उनीहरूले राखेर चाहिँ उसले अरू अन्य कुरा, सहयोग गर्ने कुराहरू, ढाडस गर्ने कुराहरू, तिमीहरूले जुन न्यायको लागि लडन्त लडिरहेको छौ त्यसको लागि चाहिँ म तिमीहरूको साथमा छु भनेर उसले एउटा मुख्यमन्त्री पदमा भएको मान्छेले भन्नुपर्नेमा उसले यो कुरा कुनै नजनाएको कारणले गर्दा चाहिँ एकदम उसको परिवारले चाहिँ त्यहाँनिर चाहिँ दुःख व्यक्त गरेको कुराहरू यहाँनिर उहाँहरूले भनिराख्नु भएको छ।
जुन पदीय ऊ धारण गर्नुभएको छ उहाँले, त्यो मुख्यमन्त्री जस्तो मान्छेले यस्ता कुराहरू भन्दाखेरि हामीलाई एकदमै दुःख लागेको।
उहाँ चाहिँ हाम्रो पक्षमा आउनुभयो कि कसको पक्षमा आउनुभयो जस्तो फिल भयो कि मलाई। आएर सिधै उहाँले प्रश्न गर्नुहुन्छ कि लास कहिले उठाउनुहुन्छ अनि कहिले दाह संस्कार गर्नुहुन्छ, त्यो हामीसँग प्रश्न गर्ने। हामीलाई त तपाईँ टेन्सन नलिनुहोस्, हामीसम्म तपाईँको साथमा भन्नुहुन्छ कि भन्नेको हामीलाई फिल भएको थियो, तर उहाँले त्यस्तो प्रकारको कुरै गर्नु भएन कि।
अनि यो विषयमा चाहिँ तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको आफ्नो राय तपाईँहरूले कमेन्टमा दिन सक्नुहुनेछ।